नमस्ते सबैजनालाई, जापानी कक्षाको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। यो भिडियोमा चाहिँ हामी सोकुओन अथवा चिसाइचु भनेको चाहिँ के हो भनेर चाहिँ बुझ्न गइरहेका छौँ। भिडियोलाई सुरुवात गरौँ। सोकुओन यो पाठ आधा स्वर वा आधा उच्चारणसँग सम्बन्धित छ। अब यो जुन पाठ छ सोकुओन भन्ने, त्यो चाहिँ आधा स्वर र आधा उच्चारणसँग चाहिँ सम्बन्धित भएको पाठ हो। हिरागानाको चु अक्षर सानो भएर सानो स्वर बन्छ। अब यो जुन हिरागानाको चु अक्षर छ त्यसलाई हामीले सानो गरेर लेख्यो भने चाहिँ यो स्वर बन्छ, सोकुओन भन्ने स्वर बन्छ। यो सानो चुको प्रयोगले डबल साउन्डको संकेत गर्दछ। यो सानो चुको प्रयोगले डबल साउन्डको संकेत गर्दछ। अब यो डबल साउन्ड भनेको के हो, हामीले उदाहरण हेरेपछि मात्रै हामीलाई बुझ्न सक्ने भएकोले जापानिज भाषामा चाहिँ यो सानो चुलाई चाहिँ चिसाई चु भन्छ। सानोको अर्थ नै जापानिज भाषामा चाहिँ सानो भन्नाले चिसाई भनेर चाहिँ सानोको अर्थ लिन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ चिसाई चु अथवा सानो चु पनि भनिन्छ। यसको प्रयोग का, सा, ता, पा वर्गको अक्षरहरूमा मात्र गर्न सकिन्छ। चिसाई चु लाग्ने अक्षरहरू चाहिँ यस प्रकार देख्न सकिन्छ। अब चिसाई चुको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन का अक्षर छ, यो का अक्षरको अगाडि यो चिसाई चु राखेर चाहिँ का को अगाडि चाहिँ आदि कलाई चाहिँ आदि बनाउने काम गर्छ। अब यसलाई बुझ्नको लागि चाहिँ यहाँनिर अगाडि मक्का भनेर राख्यो भने चाहिँ उच्चारण गर्न सजिलो हुन्छ। त्यसै गरी चाहिँ अरू अक्षरहरूमा पनि चिसाई चु लागेर नै त्यसरी नै आदि बनाएको हुन्छ। जस्तै उदाहरणको लागि यो की को अगाडि यो आदि चु राखेर अथवा चिसाई चु राखेर की को अगाडि चाहिँ आदि क भयो, कुको अगाडि चिसाई चु राखेर जुन क छ त्यो आदि भयो, के को अगाडि यो चिसाई चु राखेर के को अगाडि चाहिँ यो क चाहिँ आदि भयो। उदाहरणको लागि चाहिँ यो अब जस्तै यो सी छ, नेपालीमा बुझ्नु पर्दाखेरि चाहिँ सी को अगाडि चाहिँ यो स आदि भयो। अब यसलाई बुझ्नको लागि चाहिँ लस्सी भन्ने शब्द चाहिँ हामीले उदाहरणको लागि लिन सक्छौँ। सुको अगाडि चिसाई चु लागेर चाहिँ उसु भयो। अब यसलाई चाहिँ हुस्सु भनेर चाहिँ हामीले याद गर्नको लागि लिए पनि हुन्छ। त्यो एउटा चाहिँ टिप्स जस्तै भयो। अब जापानिज नै उदाहरणको रूपमा लिएर चाहिँ हामी बुझ्नेछौँ। अब जापानिज भाषाबाटै बुझ्नको लागि चाहिँ अब यस्तो प्रकारको मैले उदाहरण शब्दहरू लिएको छु। फर एक्जाम्पल निक्की, निक्की, यो जुन की छ नि, अब यो चिसाई चु राखेर चाहिँ यो आदि भयो, क चाहिँ आदि भयो। त्यही भएर चाहिँ यहाँनिर उच्चारण गर्नको लागि चाहिँ निक्की भनेर उच्चारण गर्नु पर्यो। निक्की भनेको चाहिँ डायरी, डायरी। अनि यहाँनिर आसात्ते भनेर चाहिँ यो त छ नि, त त्यसलाई चाहिँ आदि बन्यो त्यो, त्यही भएर चाहिँ आसात्ते भनेर चाहिँ उच्चारण गर्यो। डे आफ्टर टुमोरो, पर्सि। अनि यो जुन से, जुन यो से अक्षर छ यसको अगाडि यो त स वर्गको अक्षर हो, त्यही भएर चाहिँ आदि स अगाडि आएर चाहिँ यो उच्चारण गर्नुमा चाहिँ हास्सेन भनेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। हास्सेन भनेको चाहिँ 8000 अथवा 8000। अनि इप्पुन, इप्पुन भनेको चाहिँ 1 मिनेट, 1 मिनेट भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसरी उच्चारण गर्ने। सेकेन, यसलाई उच्चारण गर्नुमा चाहिँ के अगाडि चिसाइचु लागेर चाहिँ यसलाई चाहिँ सेकेन, आदि क हुन्छ यहाँ, सेकेन सोप साबुन। त्यसपछि कित्ते, कित्ते, यो कित्ते, कित्ते भनेर चाहिँ यसरी उच्चारण गरेर चाहिँ कित्ते भनेको चाहिँ पोस्टेज स्ट्याम्प, हुलाक टिकटलाई चाहिँ कित्ते भनेर भनिन्छ। अनि अर्को छ जास्सी, यो सीमा चिसाइचु लागेर चाहिँ जास्सी भएको, यसलाई उच्चारण गर्ने बेला जास्सी भनेर उच्चारण गरिन्छ। अनि जास्सी भनेको चाहिँ म्यागजिन, पत्रिका। अनि गाक्को, यो को को अगाडि चिसाइचु लागेर चाहिँ गाक्को भनेर चाहिँ हामीले उच्चारण गर्छौँ। गाक्को भनेको चाहिँ स्कुल, विद्यालय। अनि किप्पु, किप्पु भनेर उच्चारण गरिन्छ, जुन चाहिँ पुको अगाडि चिसाइचु लागेर चाहिँ किप्पु भनेर चाहिँ उच्चारण गर्यो। किप्पु भनेको चाहिँ टिकट, बस अथवा ट्रेनको टिकटलाई चाहिँ किप्पु भनेर भनिन्छ। त्यसै गरी चाहिँ सेइनेन गाप्पी, यो पीको अगाडि चिसाइचु लागेर चाहिँ सेइनेन गाप्पी भएको, सेइनेन गाप्पी भनेको चाहिँ डेट अफ बर्थ, जन्मदिन भनेर हामीले उच्चारण गर्न सकिन्छ। अब यो उच्चारण गर्ने विधि यो पहिलाको टेबलमा तपाईहरूले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। अनि अर्को नोट चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ किताबहरू पढ्दाखेरि चाहिँ यो चिसाइचु हो कि होइन, सानो चु हो कि ठुलो चु हो भनेर चाहिँ हामीले चाहिँ याद गरेर चाहिँ त्यसलाई पढ्नुपर्ने हुन्छ। यहाँ उदाहरणको लागि मैले बेठिक लगाएकोहरू छ, रातो रङले चाहिँ बेठिक लगाएको यो चाहिँ नहुने अक्षर शब्दहरू चाहिँ मैले गरेको छु। यो चु चाहिँ यो चु भन्दा चाहिँ अलि ठुलो छ। यो अक्षर र यो अक्षर, यो तिनटै अक्षर बराबरीमा छ, तर यहाँनिर चाहिँ यो अक्षर ठुलो छ, यो अक्षर सानो छ, अनि यो अक्षर यो पहिलाको अक्षर जत्रै छ, बिचको अक्षर चाहिँ सानो हुन्छ। यसलाई चाहिँ चिसाइचु भन्छ, तर यो चाहिँ चिसाइचु होइन। यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यसलाई उच्चारण गर्दाखेरि चाहिँ यो चाहिँ नि चु कि भनेर चाहिँ उच्चारण गरिन्छ, किनकि यो जुन चु अक्षर छ त्यही नै सानो भएर चाहिँ यो डबल साउन्ड गर्ने हो। यसलाई हामीले सिँगै लेख्यो भने चाहिँ यसले डबल साउन्ड गर्दैन। यसलाई उच्चारण गर्दाखेरि चाहिँ निचुकी भनेर चाहिँ उच्चारण गरिन्छ, तर यो उच्चारण गरेको चाहिँ बेठिक हो। अब यसलाई उच्चारण गर्ने चाहिँ ठिक क्रम चाहिँ निक्की हो। यो जुन क वर्गको अक्षर छ त्यही डबल हुने हो। अब यहाँ उच्चारण गर्दा यो ठुलो भएकोले यो चिसाइचु होइन, यसलाई चाहिँ निचुकी भनेर उच्चारण गरिन्छ। यो खासमा चाहिँ निक्की हो। यो चु चाहिँ हामीले सानो लेख्नुपर्छ, अनि किताबमा पढ्दाखेरि पनि हामीले यो सानो हो कि ठुलो हो भनेर चाहिँ धेरै याद गर्नुपर्ने हुन्छ। त्यही अनुसारले चाहिँ हामीले उच्चारण गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नोट गरेर याद गर्नुपर्ने। अनि अर्को उदाहरण छ जाचुसी। अब यो चिसाइचु भएको भए चाहिँ यहाँनिर जासी हुन्थ्यो, तर यहाँनिर तिनटै अक्षर चाहिँ बराबर भएको छ हैन, यो सानो जस्तो चाहिँ लाग्दैन, यहाँ चाहिँ त्योभन्दा सानो छ। त्यही भएर हामीले लेख्ने बेलामा नि सानो अथवा ठुलो लेखेर चाहिँ त्यो शब्दहरू चाहिँ सोच्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अब यसलाई उच्चारण गरेर जाचुसी हुन्छ, त्यसको कुनै पनि अर्थ दिँदैन, त्यही भएर मैले बेठिक गरेको छु यहाँनिर। यसको सही उच्चारण हो जासी। जासी भनेको म्यागजिन। अनि अर्को सेचुकेन, यो सेचुकेन भनेको शब्द छैन, सेचुकेन। अब यो ठुलो चु भयो, यसलाई चाहिँ सानो गरेर चाहिँ सेक्केन भनेर चाहिँ उच्चारण गरिन्छ, यो सेचुकेन होइन। अनि अर्को छ गाचुकौ। गाचुकौ भन्ने शब्दहरू छैन, यसलाई चाहिँ खासमा यसलाई चुलाई चाहिँ आधा गरेर चाहिँ यहाँनिर गाक्को हुनुपर्ने हो, यो गाचुकौ छ, चु चाहिँ ठुलो छ, त्यही भएर चाहिँ गाक्कौ हुनुपर्छ, यो चाहिँ गलत हो। हामीले चाहिँ त्यही याद गर्नुपर्ने हुन्छ, गाक्को भनेको स्कुल। अब यहाँनिर किचुते छ, जुन यो चु छ ठुलो छ, त्यही भएर चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, किचुते होइन, यसलाई चाहिँ कित्ते भनेर उच्चारण गरिन्छ। अथि किचुपु, यो चाहिँ किचुपु हुन्छ, यो चाहिँ बेठिक हो। यसलाई चाहिँ खास उच्चारण गर्ने विधि चाहिँ किप्पु भनेर चाहिँ हामीले उच्चारण गर्नुपर्ने हुन्छ। आशा गर्छु कि यो मेरो सानो भिडियोले तपाईहरूले बुझ्नुभयो होला कि यो चिसाइचु कसरी उच्चारण गर्ने र यसलाई चाहिँ कसरी लेख्ने भनेर चाहिँ बुझ्नुभयो होला। भिडियो मन परे लाइक सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।